दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजबाट सुरु हुँदैछ र यसअघि नेकपा माओवादी केन्द्रका विभिन्न तहका बैठकहरू बसिरहेका छन्। फागुन 1 गतेबाट हुने विधान सम्मेलनको निम्ति माओवादी केन्द्र निकै गृहकार्यमा जुटेको छ भने आजबाट हुने केन्द्रीय समिति बैठकमा के छलफल हुन्छ, यसले के निर्णय गर्छ भन्ने कुरा पनि सबैको चासोको विषय बनेको छ। मूलत आज हामी नेकपा माओवादी केन्द्रका गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति माओवादी केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीपलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँहरूको फागुन 1 गतेबाट विधान सम्मेलन हुँदैछ, त्यसअघि विभिन्न कमिटीहरूका बैठक चलिरहेको हामी देखिरहेका छौँ। मूलत यो विधान मस्यौदामा माओवादी बढी केन्द्रित भएको त्यो पनि देखिन्छ र यसै सिलसिलामा आजबाट केन्द्रीय समिति बैठक पनि तपाईँहरूको सुरु हुँदैछ। यो केन्द्रीय समिति बैठकमा के हुन्छ र यसका मूल एजेन्डाहरू के हुन्?
मूलत केन्द्रीय समिति बैठकका दुईटा एजेन्डा छन्। एउटा माओवादी पार्टीको जीवनमा एउटा नयाँ परिवर्तन गर्ने खालको हामीले 4 महिने अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ। देशभरि जनताको बिचमा, कार्यकर्ताको बिचमा पार्टीभित्रका समस्याहरू समाधान गर्ने गरी हामीले सञ्चालन गरेको 4 महिने अभियानले पार्टीलाई एउटा नयाँ गति, नयाँ रूपमा, नयाँ स्वरूपमा विकास गरेको छ भन्ने निष्कर्षको आधारमा हामी त्यसमा भएका सीमा समस्याहरूको बारेमा समीक्षा गर्दैछौँ र त्यसले अझै खास के हो त, त्यो अभियानको उपलब्धि के भयो हाम्रो, त्यसका सीमा समस्याहरू के रहे, त्यसको समीक्षा गर्ने र आगामी बाटो तय गर्ने एउटा एजेन्डा छ। अर्को एजेन्डा भनेको पार्टीको आफ्नो स्वरूपमा हामीले पहिलो पटक विधान सम्बन्धी छलफल गर्दैछौँ। पार्टीको आफ्नो इतिहासमा विधानलाई छुट्टै विधान सम्मेलन गरेर पास गर्ने प्रक्रियामा हामी जाँदैछौँ। फागुन 1, 2, 3 गते विधान सम्मेलन गरेर माओवादी पार्टीको आगामी संरचना कस्तो हुन्छ त्यसको निर्क्योल गर्ने एउटा विशेष र ऐतिहासिक सम्मेलन हुँदैछ। त्यसको पूर्व सन्ध्यामा त्यसमा विधान मस्यौदा पार्टीका तल्लो कमिटीसम्म, पार्टी सदस्यसम्म छलफल भएर आएका सुझावहरू छन्, ती सुझावहरूलाई संश्लेषण गर्ने गरी, केन्द्रित गर्ने गरी यो केन्द्रीय समिति बैठकमा छलफलको एजेन्डा हुन्छ र त्यसमा छलफल हुन्छ।
अब जनतासँग माओवादीको विशेष अभियान त तपाईँहरूको राम्रै भयो होला, गाउँ गाउँमा पुग्नुभयो होइन, कस्तो रह्यो अनुभव?
एउटा कस्तो भने खास गरी शान्ति प्रक्रिया यता माओवादी पार्टी चुनावको बेलामा र खास खास केही समयमा मात्रै जनताको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने त्यो परिपाटी बनेको थियो। यो पछिल्लो 4 महिने अभियानले, जनतासँग माओवादी विशेष रूपान्तरण अभियानले कार्यकर्ताको बिचमा गएर, आम जनताको बिचमा गएर पार्टीका कमी कमजोरीहरू के रहे, हाम्रो नेतृत्वबाट के के कमी कमजोरी रहे, त्यसमा हामी सुधार गर्छौँ, रूपान्तरित हुन्छौँ, हाम्रा कमी कमजोरीहरूलाई सुधार गरेर हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धताको साथ दुईटा कुरा, एउटा प्रतिबद्धता, एउटा सुझाव, यो दुई किसिमको एजेन्डामा हामी कार्यकर्तामा गइयो, जनतामा गइयो। तेस्रो के थियो भने सरकारले सञ्चालन गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियान जे थियो र विकास निर्माण, सुशासनको कामहरू, खास गरी विकासको कामहरूमा सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्ने र समर्थन गर्ने, सरकारलाई बल प्रदान गर्ने उद्देश्यका साथ जनताको बिचमा गइएको थियो। ती उद्देश्य आधारभूत रूपले पुरा भएको भन्ने मलाई लाग्छ।
अब जो तपाईँहरूको दोस्रो कुरा हो फागुन 1 गतेबाट विधान सम्मेलनको होइन, अब सम्मेलन सुरु हुनु अघि नै विधानका बारेमा ठुलो माथापच्ची माओवादीमा भइरहेको छ, ठुलो विवाद त्यहाँ देखिन्छ, खास के हो, के विवाद हो त्यो?
होइन, यही त राम्रो कुरा हो। ठुलो विवाद होइन कि कसरी पार्टीलाई राम्रो बनाएर लैजान सकिन्छ। नेपालमा माओवादी पार्टीले नेपाली समाजको आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा निर्णायक भूमिका निर्वाह गर्यो आजसम्मको परिवर्तनमा भने अब त्यही रूपमा होइन। अब माओवादी पार्टीले देशको विकास र समृद्धिको नेतृत्व गर्नुपर्छ, समाजवादी क्रान्तिको आधार निर्माण गर्नुपर्छ भन्ने लक्ष्यलाई पुरा गर्ने खालको पार्टी संरचना कस्तो हुनुपर्छ, कसरी ती लक्ष्य उद्देश्यहरू हासिल गर्न सकिन्छ भन्ने कुरामा यसरी गर्दा हुन्छ कि त्यसरी गर्दा हुन्छ कि, यो बाटोबाट हुन्छ कि त्यो बाटोबाट हुन्छ कि, विधानलाई यो रूपमा हामीले परिमार्जन गरेर हुन्छ कि, यस्ता थुप्रै खालका बहसहरू आउने कुरा स्वाभाविक हो। यो बहसले पार्टीको विधानलाई समृद्ध गर्ने, पार्टीको विधानलाई मजबुत गराउने काम गर्छ भन्ने लाग्छ र त्यसमा आएका सुझावहरूलाई हामी विवादको रूपमा लिएका छैनौँ।
अब यो माओवादीमा त अहिले संरचनागत समस्या र वैचारिक समस्या पनि देखिएको छ नि। माओवादीको त विचार हरायो, विचारको विकास हुन सकेन भन्ने एउटा बहस भयो। अर्को तपाईँले संरचनागत सुधारको कुराकानी गर्नुभयो। माओवादी त फेरि एकचोटि फेरि रिस्ट्रक्चरिङको प्रोसेसमा गएको हो।
होइन, यस्तो छ, विचार र संरचना यो स्थायी कुरा हुँदैन, पुरानै रूपमा रहिराख्ने कुरा हुँदैन। समय र परिस्थिति अनुसार विचारमा पनि विकास आवश्यक पर्छ, जरुरी हुन्छ र सङ्गठन र संरचनामा पनि विकास र परिवर्तन जरुरी हुन्छ। आजको विज्ञान र प्रविधिको विकासले परम्परागत पार्टी सङ्गठन, परम्परागत विचारहरूको त्यसलाई पछाडि पारिसक्यो। आजको विकसित परिस्थिति अनुसारको विचार निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई हामीले आत्मसात गरेका छौँ र हाम्रो गत साउनमा बसेको केन्द्रीय समिति बैठकले पनि भनेको छ कि अब हामी विशेष महाधिवेशन मार्फत पार्टीको विचार संश्लेषण गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। हामीले आठौँ महाधिवेशन आजको विचार भनेको मार्क्सवाद, लेनिनवाद, माओवादको साथमा हामीले रणनीति के बनाएका छौँ भने 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने एउटा नयाँ मार्गचित्र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको मार्गचित्र हाम्रो आठौँ महाधिवेशनले पारित गरिसकेको छ।
आजको विचार के हो माओवादीको?
त्यो मार्गचित्रलाई ठोस र मूर्त रूप दिने गरी नेपाली मौलिकताको विकसित विचार के हुन्छ हामी आगामी विशेष महाधिवेशनमा छलफल गर्छौँ। त्यसैले
अब के 21औं शताब्दीको यो जनवाद भन्ने चिज त्यसको उपादेयता सकिएको हो?
होइन, 21औं शताब्दीमा समाजवादको नेपाली बाटो आजको माओवादी पार्टीको कार्यदिशा र 21औं शताब्दीमा को समाजवाद भन्ने, 21औं शताब्दीको जनवाद भन्ने ती त्यति बेलाका परिस्थितिमा लिएका विषयहरू थिए। त्यो कुरालाई समेत समावेश गरेर यो 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने
नै तिनको उपयोग उपादेयता सकिएको र वा हामी नयाँ विचार खोज्नतिर लाग्यौँ?
होइन, उपादेयता सकिएको मैले भनेन, यो विकसित गर्नुपर्ने
नै माओवादीमा जबरजस्त आवाज उठेको छ, विचारको विकास हुन सकेन, माओवादी विचारविहीन भइसक्यो अहिले।
गलत कुरा हो। माओवादी पार्टी विचारविहीन भएको छैन। माओवादी पार्टीले आजको विकसित परिस्थितिको नेतृत्व गर्ने गरी 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने कार्यदिशा प्रस्तुत गरेको छ। मार्क्सवाद, लेनिनवाद, माओवादको विचारलाई त्यसले अङ्गीकार गरेको छ। मार्क्सवाद भनेको के हो भन्दाखेरि विकसित परिस्थितिमा उत्पन्न भएका चुनौतीहरूको हल गर्ने, अन्तर्विरोधहरूको हल गर्ने एउटा विज्ञान भएको हुनाले मार्क्सवाद आफैमा एउटा गतिशील विचार हो। त्यो विचारलाई लिएको पार्टीको विचारविहीन, विचार सकियो भन्ने कुरा नै हुँदैन नि।
अब यस्तो विचारको विकासको निम्ति पार्टीमा जुन प्रकारको छलफल हुनुपर्ने हो, जसरी विचारको प्रादुर्भाव गर्नुको निम्ति जुन प्रकारको त्यहाँ वैचारिक मन्थन हुनुपर्ने हो, त्यो केही पनि देखिँदैन। माओवादी जुन बाटोबाट हिँडिरहेको हुन्छ उसले त आफ्नो विचारअनुसार उसका पाइलाहरू देख्नु पर्यो नि। एकातर्फ मार्क्सवादको कुराकानी गर्ने, व्यवहार उसको पूर्णतः पुँजीवादीहरूसँग उसको एकता देखिने, पुँजीवादीहरूसँग उसको सहकार्य देखिने, पुँजीवादीको बाटोमा माओवादीका नेताहरू लागेको देखिने, मार्क्सवाद छोडेका मान्छेहरूसँग पार्टी एकताको सन्दर्भ चलाउने, मार्क्सवाद छोडेकाहरूसँग समाजवादी मोर्चा बनाएर अघि बढ्ने, यो क्रिया एकातिर सोच अर्कोतर्फ, यसले गर्दा त माओवादी दिग्भ्रमित भएको बढी देखिन्छ।
होइन, मैले यसलाई फरक रूपमा लिएको छु। विचारको बहसको सवालमा हाम्रो के छ भने नेपालमा एउटा मार्क्सवादलाई जसरी नेपाली धर्मग्रन्थ, नेपाली संस्कृतिको ब्राह्मणहरूद्वारा व्याख्या गर्ने गरिन्छ, नेपालका कम्युनिस्टहरू र नेपालको कम्युनिस्टलाई प्रचार गर्ने भन्नेहरू या कम्युनिस्टलाई बुझ्ने र बुझाउनेहरू यी एउटा ब्राह्मणवादी चिन्तन र दृष्टिकोणबाट गाइडेड भएको जस्तो मलाई लाग्छ। मार्क्सवाद भनेको त्यो किसिमको होइन, गतिशील समाज र परिस्थितिले उत्पन्न गरेका चुनौतीहरूको हल गर्ने विज्ञान हो मार्क्सवाद। यो गतिशील हुन्छ, यो परिवर्तनशील हुन्छ र यो तत्कालीन जीवनमा, तत्कालीन सामाजिक जीवनमा, आर्थिक जीवनमा, राजनीतिक जीवनमा, सांस्कृतिक जीवनमा लागू हुन्छ र।
र मार्क्सवादले कहिले पनि के भन्दैन भने यथास्थितिमा रहने भन्दैन, गतिशील भन्छ।
नै विचार हामी मार्क्सवादको बोक्ने भयौँ, मार्क्स मार्क्स भन्ने भयौँ, तर हाम्रो जीवनशैली कस्तो छ? तपाईँहरू जनतासँग विशेष अभियान सुचारू गरिरहँदा तपाईँहरूमाथि आएको प्रश्न पनि त यो हो नि, हिजो माओवादीका नेताहरू कहाँ थिए, आज उनीहरूको जीवनशैली कस्तो भयो? त्यो जीवनशैलीले उनीहरू मार्क्सको विचारतर्फ गएको देखाउँछ कि यिनीहरू पुँजीवादी भए दलाल त्यतातर्फ गयो भने के देखाउँछ?
होइन, मार्क्सवादलाई म फेरि पनि भने हजुरको प्रश्नमा अलिअलि आग्रह छ के भन्दाखेरि कि माओवादी पार्टीको नेताहरूको जीवन हिजो युद्धमा जङ्गलमा सुतेको जस्तै हुनुपर्छ भन्ने हो
होइन, धनाढ्य नवधनाढ्यका रूपमा उदय हुनु पनि त भएन नि।
त्यो होइन। होइन होइन, मार्क्सवाद भनेको होइन, मार्क्सवाद भनेको
नवधनाढ्यका रूपमा उदय हुने, विदेशमा पैसा राख्ने, ठुला ठुला चाहिँ करोडौँका गाडी चढ्ने।
एउटा कम्युनिस्ट हुनुको नाताले होइन, यी तथ्यहीन र प्रमाणहीन कुराहरूमा हामी नजाउँ। माओवादी हुनुको अर्थ भनेको के हो भन्दाखेरि राज्य सत्ता, एउटा मार्क्सवादी हुनुको नाताले, एउटा कम्युनिस्ट हुनुको नाताले राज्य सत्ताको निम्ति सङ्घर्ष गर्ने हो र त्यो राज्य सत्तालाई श्रमजीवी वर्गको पक्षमा, गरिब वर्गको पक्षमा, उत्पीडितहरूको पक्षमा प्रयोग गर्नु नै मार्क्सवाद हो, कम्युनिस्ट हो।
नै आज प्रश्न उठेका छन् नि, जस्तो आज प्रश्न उठेका छन् नि, टोपबहादुर रायमाझी को हुन्?
म यहाँनिर भन्दैछु, मूल विषय यो हो।
माओवादीबाट आएका होइनन्। आज कहाँ छन् टोपबहादुर रायमाझी? प्रचण्डको सम्पत्तिको बारेमा प्रश्नहरू उठ्ने गर्छ कि गर्दैन? म थुप्रै नाम लिन चाहन्न। नेकपा माओवादीमा थुप्रै पूर्व मन्त्रीहरू हुनुहुन्छ, भालवाला मन्त्रीहरू हुनुहुन्छ, कतिपय अन्य वरिष्ठ नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको जीवनशैली सम्पत्तिका बारेमा खोजनीति गर्दै जाने हो भने तपाईँहरूको शिविरका बारेमा पनि प्रश्न उठिरहन्छ। यो चिजमा माओवादी कहिल्यै पारदर्शी भएन, आफ्ना नेताहरूको सम्पत्ति कहिल्यै पनि सार्वजनिक गरेन। सार्वजनिक यदि गरिएका छन् भने पनि त्यो चाहिँ तथ्य आधारित देखिँदैन, त्यो यसो एउटा चिप पपुलारिटीका निम्ति त्यो किसिमको देखिन्छ। माओवादीभित्र आफै पनि छानबिन भएको देखिँदैन। प्रश्न उठ्ने, छानबिन नगर्ने, यथार्थ कुरा नदेखाउने, कतिपय भ्रष्टाचारमा मुछिए। म सोध्न चाहन्न कृष्णबहादुर महरा आज कहाँ भए? एउटा सांस्कृतिक विचलनको कुरो पनि हामी त्यहाँ उठाउने गर्छौँ नि माओवादीमा त, यतिसम्म उठ्छ नि। हो, यी चिजहरू त तपाईँहरूको जनतासँग विशेष अभियान थाल्दाखेरि मार्क्सवादको विचार लिने, नयाँ नेपालको परिकल्पना गर्ने, तर आफ्ना नेताहरू चाहिँ कस्तो अवस्थामा मुछिए भन्ने चिजको त्यसको समीक्षा चाहिँ हामीले नगर्ने।
मैले यसमा प्रष्ट दुईटा कुरा भन्न चाहेँ। पहिलो कुरा, तपाईँहरूले माओवादी पार्टीको लक्ष्य, नीति, उद्देश्य र कार्यक्रम अनुसार अगाडि बढेको छ कि छैन भन्ने कुराको आँखाबाट हेर्नु पर्यो, नम्बर एक। दोस्रो कुरा, जीवन व्यवहारको कुरा गर्दाखेरि हो, माओवादी पार्टी नेतृत्व कार्यकर्ता पङ्क्तिमा केही समस्याहरू छन्, केही व्यक्तिहरूमा विचलन, केही पात्रहरूमा विचलन छन्, तर यसको अर्थ यो होइन कि माओवादी पार्टी पुरै सिद्धियो, पुरै खतम भयो र पुरै विचलन भयो, यो कुरा गलत हो। यो चाहिँ आरोपको रूपमा आएको छ। हामी के भन्छौँ भन्दा हो, माओवादी पार्टीको नेतृत्वमा कार्यकर्ताहरूमा, जनतामा केही विचलनका लक्षणहरू देखिन्छन्, केही अपारदर्शिताका कुराहरू छन्, त्यो पार्टीभित्र पनि छानबिन हुन्छ र अगाडि बढ्छ।
हो हो हो
तर त्योभन्दा बेसी माओवादी पार्टीले यत्रो ठुलो शान्ति प्रक्रियाको नेतृत्व गर्यो, यत्रो ठुलो संविधान लेखनको नेतृत्व गर्यो, यत्रो ठुलो नेपालमा लोडसेडिङ मुक्त गर्ने अभियानको नेतृत्व गर्यो। आजको दिनमा पनि भूकम्प जाँदाखेरि प्रधानमन्त्री सबभन्दा पहिला गएर जनताको सेवा गर्ने त्यो प्रधानमन्त्री नेपालले पाएको छ। यी कुराहरू हराए कि यी कुराहरूलाई प्रचारमा ल्याइएन। यत्रो ठुलो आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण, लोडसेडिङ मुक्त नेपाल, विकास, प्रगति र समृद्धिको निम्ति माओवादीले चालेको अभियान, अहिले पनि तपाईँको मिटर ब्याज पीडित जनताको पक्षमा गरेको माओवादीले गरेको निर्णय, माओवादी पार्टीको नेतृत्वको सरकारले गरेको निर्णय, अहिले भ्रष्टाचारीहरूलाई दिनदिनै थुन्ने कार्यको नेतृत्व गरेको माओवादी पार्टीले गरेका कार्यलाई तपाईँ यो सानातिना हल्लाहरू, तथ्यहीन कुराहरू लिएर प्रचार गरे होइन।
नै राम्रा कामहरू त झल्केकै हुन्छन्, राम्रा काम त झल्केकै हुन्छन्। सूर्य यदि आएको छ, घाम लागेको छ भने यतिखेर चाहिँ घाम लागेको छ भनिरहनु पर्दैन, राम्रा कामहरू झल्केकै हुन्छन्। तर के हो भने अलिकति कमजोरीका कुराहरू औँल्याइयो भने त्यहाँ पनि सुधार हुन्छ भन्ने आशयले मान्छेहरूले कुरा गर्ने हुन्। अब अर्कोतर्फ म जान्छु, यहाँको विधानतर्फ, जो संरचनागत पार्टीको कुराकानी गर्नुभएको थियो, ठिक छ, वैचारिक कुरा विकास हुँदै जाला, त्यसले एउटा मूर्त रूप लिएला, विकास हुन जाने कुराहरूमा हाम्रो पनि निगरानी, त्यसको मूल्याङ्कन भइरहन्छ। संरचनाका सुधारको कुरोमा विधानमा हामीले देखेको समस्या के हो भने विधान मस्यौदा बन्यो, त्यसमा सहमति हुन सकेन, फरक मतहरू त्यहाँ परे, थुप्रै त्यहाँ असहमतिका कुरा भए पनि सबैभन्दा मूल जरो चाहिँ पदाधिकारी चयनमा, पदाधिकारीको चयन केन्द्रीय समितिले गर्ने अथवा तलबाट निर्वाचित भएर आउने भन्ने कुरामा पार्टीमा फरक मत पनि पर्यो र मस्यौदामा भएका कुराहरूमा सहमति जुट्न सकेन र यस्तो किसिमको विवादित मस्यौदा विधान सम्मेलनमा लग्यो भने भाँडभैलो त हुँदैन भन्ने चिन्ता हो।
चिन्ताको लागि धन्यवाद। सबभन्दा पहिला तपाईँहरू जस्तै धेरै नेता, कार्यकर्ता, जनताको बिचमा केही चिन्ता चाहिँ छ, तर म के भन्न चाहन्छु भने मस्यौदा भनेकै छलफलको लागि हो।
मस्यौदा भनेको त्यो पूर्ण रूपमा होइन। त्यो छलफलको लागि प्रस्तुत गरिएको मस्यौदामा अनेक प्रकारका टीका टिप्पणीहरू आउनु, अनेक प्रकारका सुझावहरू आउनु यो स्वाभाविक कुरा हो। हामीले पनि छलफल गरेका छौँ, वडा तहमा छलफल गऱ्यौँ, पार्टीका सेल तहमा छलफल भएका छन्, जिल्लामा, पालिका स्तरमा, प्रदेशमा थुप्रै छलफलहरू गरेर विधानलाई आजको दुनियाँमा कस्तो खालको विधान निर्माण गर्ने, यहाँ गाउँमा बस्ने, एउटा झुपडीमा बस्ने पार्टीको सदस्यदेखि लिएर सहरमा बस्ने, महलमा बस्ने पार्टीको सदस्यसम्मले बहस गरेका छन्, छलफल गरेका छन्। बौद्धिकहरूदेखि लिएर आधारभूत वर्गका किसान र मजदुरहरूले यो विधानमाथि बहस र छलफल गरेका छन् र त्यसमा उनीहरूले आफ्नो भविष्य देख्नुपर्छ।
पदाधिकारीको चयन कसरी गर्ने?
हो, यो कुराको लागि तपाईँले भने जस्तै पदाधिकारी प्रत्यक्ष निर्वाचित प्रणालीबाट या महाधिवेशनका प्रतिनिधिले प्रत्यक्ष निर्वाचित गरेर पदाधिकारी चयन गर्ने वा केन्द्रीय समितिले चयन गर्ने। आजसम्मको परिपाटी हाम्रो केन्द्रीय समितिले पदाधिकारी चयन गर्ने सिस्टम थियो। अब अहिले कार्यकर्ताको तहबाट, जनताको तहबाट र सुझावहरूको आधारबाट हेर्दाखेरि होइन सबै तहमा प्रत्यक्ष निर्वाचित सिस्टम हुनुपर्छ भन्ने पनि छ, या यसलाई मिश्रित गरेर लैजाउँ।
तर सबैभन्दा राम्रो त सबै तहमा प्रत्यक्ष निर्वाचित होला नि। तपाईँहरू जस्ता युवाहरू पनि पदाधिकारी बन्नु पर्यो नि। अब त्यो 20औं 25औं वर्षदेखि पार्टीको शीर्ष नेतामा, शीर्ष तहमा बसेर पार्टी चलाइरहेका, देश चलाइरहेका नेताहरूलाई कहिलेसम्म छोड्ने? तपाईँहरू पदाधिकारी बन्नु पर्दैन?
होइन, पार्टीमा छलफल छ, मैले भने नि छलफल छ, केन्द्रीय समितिमा पनि छलफल हुन्छ। विधान सम्मेलन नै विधानको अन्तिम रूप दिने एउटा आधिकारिक र एउटा शक्तिशाली निकाय भएको हुनाले त्योभन्दा अगाडि यस्तै हुनुपर्छ र यो नै हुन्छ भनेर मैले पनि भन्न सक्दैन अहिले। त्यस कारणले गर्दा त्यसमा हुने कुरा के हो भने छलफल र बहसमा धेरै कुराहरू छन् र त्यसलाई मूर्त रूप दिने काम हाम्रो विधान सम्मेलनले गर्छ।
अब यो विधान सम्मेलनमा विधान मस्यौदाको कुरालाई लिएर जनार्दनले अध्यक्ष प्रचण्डलाई चुनौती दिए, अब प्रचण्ड सुरक्षित छैनन्, यो किसिमको बहस पनि प्रारम्भ भइसक्यो।
होइन, अब राजनीतिक बजारमा त अब यस्ता खालका बहसहरू आइरहेको छन्, आउनु पनि पर्छ होइन।
चुनौती दिएकै देखियो नि त।
यस्तो छ, मलाई लाग्छ आजको दिनमा प्रचण्ड कमरेडको विकल्प यो पार्टीमा विकल्पको रूपमा कसैले पनि दाबी गरेको छैन र दाबी चुनौती दिएको मलाई लाग्दैन। पार्टीलाई रूपान्तरित गर्नको लागि
अध्यक्ष म बन्छु भनेर होइन होला, तर अध्यक्षले लिएका नीतिहरूमा प्रश्न गर्ने मान्छे त देखिए नि।
होइन, अहिले मात्रै हो र कमरेड प्रचण्डले लिएका नीतिमा इतिहासमा हेर्नुभयो भने ठुल्ठुला चुनौतीहरू, ठुल्ठुला प्रश्नहरू उठेका छन् नि, थिए।
पाखा लगाइए, सबै प्रश्न गर्नेहरू पाखा लगाइए।
होइन होइन होइन, प्रश्न गर्नेहरू रूपान्तरित भएर, प्रश्न गर्नेहरूका प्रश्नलाई सम्बोधन गरेर अगाडि बढाएका थुप्रै दृष्टान्तहरू छन्। नेपालको माओवादी आन्दोलनको इतिहासलाई हेऱ्यो भने यस्ता थुप्रै इतिहासहरू छन् जसले प्रचण्डले लिएका नीतिहरूमा चुनौती दिए, यसरी हुँदैन भनेर भने ती सुझावहरूलाई लिएर अगाडि बढेको नेता प्रचण्ड हो। फेरि यो होइन कि कसैले सुझाव दिएको कुरालाई सुझाव ग्रहण नगर्ने र आफ्नो कुरा मात्रै लागू गरेर जाने खालको व्यक्तिको रूपमा कमरेड प्रचण्डलाई मैले देखेको छैन।
अब अर्को कुरा, अब 45 सालदेखि उहाँ पार्टीको नेतृत्वमा हुनुहुन्छ, अझै उहाँलाई चाहिँ उहाँको विकल्प छैन भनेर भन्नु कतिको स्वाभाविक हो यो? हामी पार्टीमा नेतृत्वको विकास गर्न चाहन्नौँ, नयाँ नेतृत्व आइसकेपछि पार्टी गतिशील हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ।
यो होइन, एउटा व्यक्तिको रूपमा तपाईँले भने जस्तै हरेक व्यक्तिको विकल्प हुन्छ, कमरेड प्रचण्डको पनि विकल्प छ, व्यक्तिको रूपमा हुन सक्छ। तर प्रचण्ड व्यक्ति भएर, पुष्पकमल दाहाल प्रचण्ड भएर यो पार्टीको नेता भइरहेको स्थिति होइन। तपाईँले हेर्नुभयो भने हिजो युद्धको बेलाको प्रचण्ड, शान्ति प्रक्रियाको बेलाको प्रचण्ड, संविधान निर्माणको बेलाको प्रचण्ड, आजको नेपालको नेतृत्वकर्ता, नेपाली जनताको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीको रूपमा कमरेड प्रचण्डलाई हेर्नुभयो भने, पार्टीका हरेक महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरूलाई अध्ययन गर्नुभयो भने प्रचण्ड एउटा व्यक्तिको रूपमा होइन कि गतिशील नेतृत्वको रूपमा उहाँको गति, उहाँको तीव्रता निरन्तर अगाडि बढिरहेको छ। जुन दिन त्यो गति र त्यो तीव्रता, त्यो नयाँपन देखिँदैन, त्यो दिन प्रचण्डको विकल्प हुन्छ।
यो माओवादी मात्र होइन, हरेक पार्टीमा उठ्ने प्रश्न हो यो। अब पार्टीका शीर्ष नेतृत्वहरू जो हुनुहुन्छ उहाँ वर्षौँदेखि नेतृत्वमा बस्नु भएको छ। यसले गर्दा पार्टी मात्रै एउटा जमेको पोखरी जस्तो त्यो अवस्थामा रहेनन् कि देश पनि त्यो अवस्थामा पुग्यो। काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्। अब शेरबहादुर देउवालाई काङ्ग्रेसमा हटाउन नसक्ने, ओलीलाई एमालेबाट हटाउन नसक्ने अथवा उहाँ हट्न नचाहने, माओवादीमा पनि त्यस्तै। माओवादी त नयाँ ढङ्गले नयाँ तरिकाले विकास भएर आएको पार्टी हो नि त यो त।
होइन, यो पार्टी
यो ठाउँमा एउटा नेतृत्वको विकास, नेतृत्वलाई अवसर, त्यहाँ हामी विश्वास गर्दैनौँ।
होइन, यस्तो छ, पार्टीमा नेतृत्व कुन त उमेरको आयो के आयो त्यो पनि त्यो बहसको विषय त हुनसक्छ, तर त्योभन्दा मूल कुरा त्यो पार्टीले लिने विचार, नीति, सिद्धान्त र कार्यक्रमहरूले होल देशको परिवर्तनमा भूमिका निर्वाह गरेको छ कि छैन त्यो आँखाबाट हामीले हेर्नुपर्ने हुन्छ। मैले अघि पनि भने, व्यक्ति र पात्रहरू परिवर्तन हुने नहुने कुरा त्यो मेजर कुरा होइन। त्यो पार्टीले लिएका नीति र कार्यक्रमहरूले देशको परिवर्तनमा के भूमिका निर्वाह गर्यो?
देश परिवर्तन भएको छ र देशमा त झन्झन बढी बढी थुप्रै समस्याहरू मात्रै देखिन्छन्।
देशको परिवर्तन भएन र?
परिवर्तन भनेको त जनताले त्यसको आनन्द लिन पाउनु पर्यो, जनताको जीवनस्तर सुध्रिनु पर्यो, देशको विकास भएको हुनु पर्यो।
पहिलो कुरा म यहीँनिर भन्छु, पहिलो कुरा मान्छे भएर जन्मेपछि सबै किसिमका अवसरहरूमा समान प्रतिस्पर्धा हुने व्यवस्था मान्छेले चाहन्छ नि। मान्छे धनी हुनु, गरिब हुनु, मान्छेमा अभाव हुनु त्यो दोस्रो कुरा हो। अन्यायबाट मुक्त हुनु मानव जीवनको सर्वोत्कृष्ट लक्ष्य हुन्छ। तपाईँले हेर्नुभयो भने नेपालमा 72 सालभन्दा अगाडि या 63-64 सालभन्दा अगाडि नेपालमा नेपाली नागरिक नेपालको सर्वोच्च निकायमा प्रतिस्पर्धा गर्न पाउँथ्यो। जनताबाट निर्वाचित भएका मान्छे 16औं नम्बरमा, 15-16औं नम्बरमा रहनु पर्थ्यो ऱ्याङ्किङमा।
आज मुलुकमा घाँसबासको समस्या छ, हेर्नुहोस्, घाँसबासको समस्या भइसक्यो।
आज यो परिवर्तन होइन।
अब यहाँ प्रतिस्पर्धाको कुरो त अन्तै भइसक्यो। मान्छेहरू छतबाट हाम फालेर मर्न थाले, आफ्ना छोराछोरीलाई विष खुवाएर आफू पनि पलायन हुनुपर्ने अवस्थामा पुगिसके। दैनिक यस्ता समाचारहरू छन्। यो देशमा युवै छैनन्। अब यो त सबैले भनिरहेको कुरो मैले कति दोहोऱ्याइरहनु। पुरा खेतहरू बाँझा छन्, कहीँ केही छैन, महँगी यस्तो छ, आर्थिक अवस्था यस्तो त हामीले भन्नै पर्दैन, सरकारको डाटाहरूले देखाइरहेछ।
मैले भने मैले मैले मैले
यो बेलामा सुध्रियो कसरी भन्नु?
तपाईँलाई भने कि मानव जीवनको सर्वोत्तम लक्ष्य स्वतन्त्रताको लक्ष्यमा यो नेपालमा हामीले नेपाली नागरिकहरूले प्राप्त गरेका छौँ। यो परिवर्तन हो। पहिलो कुरा परिवर्तन यो हो।
राम्रो कुरा के हो भने यहाँ नेता कार्यकर्ताहरूले उनीहरूलाई चाहिँ एकदम they are enjoying.
तपाईँलाई जतिसुकै राम्रो गरी पिंजडामा राख्यो, सुनकै पिंजडा बनाएर राखिदियो भने पनि तपाईँ सुनको पिंजडामा बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँ सबभन्दा पहिला स्वतन्त्रता चाहनुहुन्छ, त्यो कुरा नेपालमा प्राप्त भएको छ। मैले भनेको कुरा यो हो। दोस्रो कुरा, मान्छेमा नेपालमा गरिबी छ, नेपालमा बेरोजगारी छ, नेपालमा थुप्रै किसिमका समस्याहरू छन्। अहिले पनि जातीय विभेदहरू अहिले पनि छन्, कानुनमा नभए पनि व्यवहार त छन्, धार्मिक सांस्कृतिक विभेदहरू अहिले पनि छन्। तर नेपालमा त्यसका विरुद्धको अभियान संवैधानिक र कानुनी रूपले नेपालमा पूर्णता प्राप्त गरेको छ, सफल भएको छ। यो उपलब्धि नम्बर एक।
प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँ अहिले पनि सिटिङ प्राइम मिनिस्टर हो।
दोस्रो कुरा
अब के कमी छ उहाँले काम गर्नको निम्ति? यी बग्रेल ती समस्याहरू किन? उहाँले थालेका कामहरू पनि टुङ्गोमा पुग्दैनन्। अब अहिले सुशासन अभियान भनिएको छ, यो सुशासन अभियान विवादमा परिसक्यो, निष्पक्ष छैन। कुनै पार्टी विशेषका, कुनै व्यापारिक घराना विशेषका मान्छेहरूलाई छानी छानी भोलिको दिनमा राजनीतिक सहकार्यले हुन सक्ने पार्टीका नेताहरू मुछिएका काण्डहरू छानबिनमै छैनन्। कुन मापदण्डका आधारमा यो सुशासन अभियान थालिएको छ? यो मापदण्ड के हो त मान्छेलाई थाहै छैन। स्वयं गठबन्धनभित्र प्रश्न उठिसक्यो, विवादमा परिसक्यो सुशासन अभियान।
यस्तो छ, सुशासन अभियानबाट आम जनतामा एउटा उत्साह आएको छ, एउटा तरङ्ग छाएको छ र एउटा आशा पलाएको छ बौद्धिक वर्गदेखि आम जनतासम्म। भ्रष्टाचारी जोसुकै होस्, काण्डमा संलग्न जोसुकै होस्, कारबाहीको दायरामा आएका छन् र आउँछन्। तपाईँ गठबन्धन दलको महत्त्वपूर्ण व्यक्तित्वहरू जेलमा बसेर आउनु परेन, प्रतिपक्षी दलको महत्त्वपूर्ण व्यक्तित्वहरू, हाई प्रोफाइलहरू जेलमा छन्। यो कुनै आग्रह र पूर्वाग्रहले हो? त्यस कारणले गर्दाखेरि होइन
देखिएको छ ललिता निवासमा सम्भावित पूर्व प्रधानमन्त्रीहरूलाई तान्दै तानिन, त्यहाँ केही पनि भएन, चोखाउने काम भयो।
होइन बयान लगेको छ,
अब अहिले, अब पुराना कुरा छोडिदिउँ, अब अहिले विवादमै मुछिएका, भ्रष्टाचारमा मुछिएका, अख्तियारलाई बयान दिइसकेका मान्छेहरू प्रधानमन्त्रीको कुर्सीमा अहिले पनि बसिरहेका छन्। बर्खास्त गर्नु पर्दैन,
होइन छानबिन होइन होइन जोगाउने काम गरेको छैन।
जोगाउने काम गर्ने गठबन्धनका पार्टनर हुन् भनेर
भ्रष्टाचारमा दोषी ठहरिएका जोसुकै हुन्, जुनसुकै तहका हुन्,
आरोपी त भए नि। गोकुल बास्कोटा जतिको पनि नैतिकता अहिलेका मन्त्रीहरूमा देखिएन। गोकुल बास्कोटाको पुष्टि भएको होइन नि। गोकुल बास्कोटाको 90 करोडको एउटा अडियो आउने बित्तिकै उहाँले म पदमा बस्दा छानबिन प्रभावित हुन्छ भनेर उहाँ छोडेर हिँडिदिनु भयो। उहाँलाई अहिलेसम्म पनि 90 करोड भनेर मान्छेहरू व्यङ्ग्य गर्छन्, सबैभन्दा बढी गठबन्धनकै नेताहरू गर्छन्।
आज त्योभन्दा बढी ठुलो चार्ज लागेको व्यक्ति प्रधानमन्त्रीको कुर्सी या मन्त्रीको कुर्सीमा हुनुहुन्छ, अख्तियारलाई बयान दिइसक्नुभयो, उहाँले नैतिकता देखाउनु भएन। यो बेलामा प्रधानमन्त्रीको मन्त्री हो नि उहाँ त, प्रधानमन्त्रीले सुशासन अभियान थाल्दा उहाँको क्याबिनेटमा सुशासन छ कि छैन?
होइन, आरोप लाग्दैमा हट्ने र हटाउने होइन, आरोपका आधारहरू कति छन् त्यो कुराबाट निर्धारण हुन्छ होइन।
नै छानबिनको निम्ति निष्पक्ष वातावरण बनाइदिनु पर्दैन?
अब छानबिन हुन्छ, मैले भने नि
पदमा बस्दा त प्रमाण मेटिन्छ नि,
जोसुकै व्यक्तिहरू हुन् कारबाहीको दायरामा आउँछन् र भ्रष्टाचार र सुशासनको पक्षमा प्रधानमन्त्रीको कदम मैले भेटेसम्म र मैले बुझेसम्म यो रोकिनेवाला छैन र यो अझै तीव्र गतिमा अगाडि बढ्छ। तपाईँहरूले भने जस्ता विषयहरूको सम्बोधन भएर अगाडि बढ्छ, नम्बर एक। दोस्रो कुरा
पहिले त आफ्नै क्याबिनेटमा भएको मन्त्रीलाई बर्खास्त गर्नु पर्यो अनि पत्याइन्छ।
होइन, मिडियामा आउन बित्तिकै बर्खास्त गर्नुपर्छ भन्ने होइन, तथ्य र प्रमाणको आधारमा अझै छानबिनले आवश्यक ठानेमा बर्खास्त गरेर हुन्छ कि जेलमा हालेर हुन्छ कि के गरी हुन्छ त्यो कुरा अगाडि बढ्छ, त्यसमा कुनै रोकटोक हुँदैन।
अरू कुन कुन फाइल खुल्दैछन् अलिक सङ्केत गर्दै हुनुहुन्थ्यो।
नम्बर एक। होइन, ठुल्ठुला फाइलहरू खुल्छन् र को को तानिन्छन् त्यो समयले बताउला। प्रधानमन्त्रीको कदम मैले यति मात्रै भन्न चाहेँ, भ्रष्टाचार विरुद्धको कदम, सुशासनको पक्षमा चालिएको कदम अझ तीव्र गतिमा अगाडि बढ्छ, यो एउटा पाटो हो। अर्को पाटो के छ भने
मेरो भनाइ त्यहाँनिर कहाँनिर हो भने ठिक छ, सुशासनको अभियान रोक्नु हुँदैन, तीव्र रूपमा अगाडि बढाउनुपर्छ, यो देशबाट भ्रष्टाचार मुक्त गर्नुपर्छ, तर त्यो चाहिँ निष्पक्ष हुनु पर्यो कि निष्पक्ष हुनु पर्यो। माओवादीका नेताहरू जोडिएका भ्रष्टाचारका फाइलहरू कहाँ खुलेका छन्? एमालेका नेताहरू जोडिएका भ्रष्टाचारका फाइलहरू कहाँ खुलेका छन्? यो चाहिँ कुनै योजनाबद्ध रूपमा अगाडि बढेको देखिन्छ भन्ने आरोप उठेको हो। यो
होइन, यसमा प्रधानमन्त्रीले यो फाइल खोल्नु यो फाइल नखोल्नु भन्नुभएको छैन। भ्रष्टाचारका फाइलहरू चाहे विरोधीले आरोप लगाए जस्तै जेसुकै आरोपहरू लगाएका हुन् ती सबै फाइलहरू खुल्छन्, खुल्नुपर्छ र त्यसमा प्रधानमन्त्रीले यो खोल्नु यो नखोल्नु भन्नुभएको छैन।
प्रधानमन्त्री त सधैँ अनन्त अनन्त कालसम्मको निम्ति प्रधानमन्त्री हुनुभएको होइन। हामी सुन्दैछौँ अब केही समयपछि यो गठबन्धनकै सहमति अनुसार अर्को मान्छेको प्रधानमन्त्रीमा पालो आउँछ, त्यसपछि यो अभियान ट्विस्ट होला के होला नहोला, त्योभन्दा अगाडि नै उहाँलाई हटाउने खेल पनि सुरु हुँदैछ। त्यसकारण छिटोभन्दा छिटो महत्त्वपूर्ण फाइलहरू पो खोल्नु पर्यो त।
होइन, यस्तो छ, म जाँदैछु भनेर यो हतार हतारमा सबै गरिहाल्ने यो कुरा पनि होइन। तर मलाई लाग्छ प्रधानमन्त्रीको रूपमा अहिले तेस्रो कार्यकालमा आइसकेपछि देशको अवस्था जे थियो हामीले त्योबाट पनि हेर्नुपर्छ। देशको आर्थिक सङ्कट, त्योबाट देशलाई जोगाउने काममा प्रधानमन्त्रीले भूमिका निर्वाह गर्नुभयो। भ्रष्टाचारको यति ठुलो बिगबिगी थियो कि जनतामा निराशा थियो, त्यसलाई आशामा बदल्ने काम उहाँले गर्नुभएको छ। विकास र समृद्धिको कुराहरूमा जुन किसिमको ढिलासुस्ती, गतिहीन जे समस्याहरू थिए, नीतिगत, कानुनी, व्यवहारिक जटिलताहरू थिए, त्यसलाई फुकाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ र अब तीव्र गतिमा विकासका कामहरू पनि अगाडि बढ्दैछन्। तपाईँ हामीले हेऱ्यो भने कति गाह्रो थियो हरेक श्रमिकहरूलाई एउटा पासपोर्ट निर्माण गर्नको लागि कति गाह्रो।
त्यो ठिक छ, एमाले नेताहरू जोडिएका काण्डहरूको फाइल किन नखोल्या अथवा कहिले खुल्छ?
यहाँ एमालेका हुन् या काङ्ग्रेसका हुन् या माओवादीका हुन्, यो पार्टी हेरेर खोलिँदैन फाइलहरू, इस्युहरू हेरेर फाइल
जनदबाब छ नि, अदालतले गिरिबन्धु टी स्टेटको कुरा गरिसक्यो, सरकार चुपचाप छ।
होइन। सरकारले चाल्ने कदम त चाल्छ नि, सरकारले चाल्ने कदम चाल्छ, भ्रष्टाचार विरुद्धका कामहरू
त्यत्रो ओम्नीका कुरा, यति होल्डिङ्सका कुरा, गोकर्ण रिसोर्टका कुराहरू, यी त एकदम सरकारमाथि पनि त जनदबाब हुन्छ नि, अटोमेटिक प्रेसर हुन्छ।
सबै खुल्छन्, सबै खुल्छन्।
खै त सरकारले महसुस गरे?
हाम्रो अनुसन्धान गर्ने निकायका पनि त लिमिटेसन होलान् होइन, अनुसन्धान गर्ने जनशक्तिका पनि केही समस्याहरू होलान्, कानुनी केही आधारहरू होलान्, जटिलताहरू होलान्, ती सबै कुराहरू मिलाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिमा सरकार अगाडि बढ्छ र भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ र पुराना काण्डमा जोडिएका जे जति मान्छेहरू जतिसुकै शक्तिशाली हुन् तिनीहरूको गन्तव्य भनेको अब ढिलो या छिटो जेल नै हो। मलाई लाग्छ अर्को प्रधानमन्त्री आए पनि
यो एमालेसँग डराएको चाहिँ एमालेसँग गिभ एन्ड टेक भइरहेछ भन्ने कुरो छ। अब माओवादीलाई या भनौँ अहिलेको सरकारलाई शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु छ, टिआरसी विधेयक पास गर्नुपर्नेछ। यो टिआरसीमा एमाले न्यु खोजिरहेको छ। अब एमालेका नेताहरूलाई बिच्काउने गरी फाइल ओपन गर्ने हो भने उसले टिआरसी विधेयक पास गर्नमा सहयोग गर्दैन, अथवा सङ्क्रमणकालीन न्याय सम्बन्धी जो हाम्रा मुद्दाहरू छन् यसलाई टुङ्गोमा पुर्याउनुको निम्ति उसको सहयोग चाहिँदैन। हामीले अल्पमत बहुमत गरेर पास गर्यौँ भने यो विश्वमै राम्रो सन्देश जाँदैन। शान्ति प्रक्रिया भन्ने कुरा अल्पमत बहुमत गर्ने विषय पनि होइन। यही भएको हुनाले एमालेप्रति यो सरकार, प्रधानमन्त्री, गृहमन्त्री नरम भएका हुन् कि भन्ने कुरा हो।
होइन। मैले बुझेको कुरा के हो भने शान्ति प्रक्रिया नेपालको एजेन्डा हो, यो कुनै पार्टीको एजेन्डा होइन, यो माओवादीको एजेन्डा भनेर बुझियो भने यो सबभन्दा ठुलो गलत विषय हुन्छ, यो देशप्रतिको अन्याय हुन्छ। यो देशमा हामीले शान्ति स्थापना नगर्ने हो। हिजो युद्धमा परिवर्तनका लागि लडियो, लड्दाखेरि केही कमी कमजोरीहरू भयो होला दुवै पक्षबाट, राज्य पक्षबाट मुख्य जिम्मेवार हुन्छ, विद्रोही पक्षबाट केही कमी कमजोरीहरू भयो होलान्, तर त्यसलाई समाधान गरेर लैजाने त यो देशको दायित्व हो नि, कुनै राजनीतिक पार्टीको एजेन्डा हो र? के शान्ति प्रक्रियालाई पूर्णतामा दिएर विश्वमा नेपाल एउटा शान्तिपूर्ण देश हो भनेर पहिचान गराउनु, चिनाउनु कि नेपालको दायित्व कुरा होइन, नेपालीहरूको दायित्व होइन? त्यो कुरालाई छोडेर नेपालमा हिंसा छ, द्वन्द्व छ भनेर फेरि पनि नेपालमा,
टिआरसीमा एमाले किन सहयोग गरिरहेको छैन?
मलाई लाग्छ एमालेको कुरा होइन, यो नेपालमा शान्ति प्रक्रियालाई हिजोदेखि बिथोल्न चाहने, नेपालमा युद्ध चाहने, नेपालमा फेरि पनि अस्थिरता चाहने एउटा देशी विदेशी शक्तिहरूको एउटा कनेक्सन छ नेपालमा, त्यो प्रवृत्तिको
नै नेपालमा प्रकट भएको त एमाले हो नि। अब भर्खर हिउँदे अधिवेशन सुरु भएको छ, यो टिआरसीलाई लिएर एमाले फेरि पनि हिजो जस्तै संसद अवरुद्ध गर्ने योजना बनाइरहेछ।
मैले भन्दैछु त यो विषय त्यो शक्तिले प्रयोग गरेको छ, त्यसमा कहिले एमाले जोडियो होला, कहिले अरू कुनै जोडियो होला, यो कुरा निरन्तर छ। तर मेरो भनाइ के छ भन्दाखेरि हामी माओवादीहरूको भनाइ के छ,
एमाले विदेशीबाट निर्देशित हो।
एमाले पार्टी समग्र विदेशीबाट निर्देशित भनेर त म भन्न चाहन्न, तर यो एजेन्डामा शान्ति प्रक्रिया राष्ट्रको एजेन्डा हो। नेपालमा शान्ति प्रक्रियाले पूर्णता पाएर टिआरसी विधेयक पास भइसकेपछि शान्ति प्रक्रियाले पूर्णता पाएको खण्डमा नेपाललाई हेर्ने विश्व दृष्टिकोण बदलिन्छ। त्यसले नेपाल एउटा शान्तिपूर्ण देश हो भन्दा नेपालमा पर्यटक आगमनदेखि लिएर नेपाललाई हेर्ने विश्वको दृष्टिकोणमा आउने परिवर्तनले समग्र देशको भविष्यमा सकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर त्यसले नेपालमा फेरि पनि हिंसा चाहने, फेरि पनि अस्थिरता चाहने, द्वन्द्व चाहने, लडाइँ चाहने शक्तिहरूले खेलेको खेलमा कहिले एमाले पर्छ भने त्यो एमालेको कुरा हो।
अब खैर, अब एमाले सहयोग गरे ठिकै छ, उसले असहयोग गर्यो, यो पास हुन नदिने यथास्थितिमा पास हुन दिन्न भन्यो भने प्रधानमन्त्रीले भने जस्तै कि हामी संसदबाट यसलाई बहुमतबाट पास गर्छौँ?
होइन, मलाई लाग्छ एमाले साथ दिन्छ र दिनुपर्छ। यो राष्ट्रिय आवश्यकतामा, यो माओवादीको एजेन्डा होइन, यो राष्ट्रको एजेन्डा हो, राष्ट्रलाई आवश्यकता होइन।
होइन, भित्र कन्टेन्टहरूमा समस्या छ नि त त्यहाँ।
कन्टेन्टको कुरामा पनि मलाई लाग्छ एमाले समर्थन गर्नुपर्छ। यदि राष्ट्रको लागि, राष्ट्रको हितमा एमाले पार्टीले सोध्छ, यदि राष्ट्रको हितभन्दा बाहिर एमालेकै हित खोज्छ, एमालेकै स्वार्थ मात्रै खोज्छ, केही शक्तिहरूको इच्छा मात्रै पुरा गर्ने सोध्छ भने त्यसमा हाम्रो भन्नु केही छैन। तर मलाई लाग्छ एमाले एउटा राष्ट्रप्रति जिम्मेवार पार्टी, प्रतिपक्ष भए पनि उसको पनि जिम्मेवारीको भूमिका हुन्छ।
सहमति भयो भने त उत्कृष्ट, एकदम राम्रो भयो। यदि त्यो नभएको अवस्थामा बहुमतबाट हामीले पास गर्ने यसलाई?
मलाई लाग्छ सहमति हुन्छ र हुनुपर्छ। हिजोको संविधान निर्माणमा सहमति एमालेको, शान्ति प्रक्रियामा सहमति एमालेको, गणतन्त्रमा एमाले पार्टीले त गणतन्त्र त पहिला त सुरुमा त सम्भव छैन पनि भनेको हो नि, होइन? बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्नेहरू पछि गणतन्त्रको नारा लाउन आउनु परेन हो। त्यसैले यी राष्ट्रिय मुद्दाहरूमा नेकपा एमाले सहमतिमा आउँछ भन्ने विश्वास हामीलाई छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीप हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।